हलेसी मन्दिर प्रवेशद्वार भनेर यहाँ रहेछ। कस्तो अद्भुत ठाउँ के गाइज।
पृथ्वी वायुमण्डल सबै हाहाकार भयो नि त। अब शिवजीलाई चाहिँ तपाईँको चाहिँ भस्मासुरले चाहिँ अब सिध्याउनु भनेपछि अनिखेर तपाईँको चाहिँ ठ्याक्कैसँगले यहाँ तल चाहिँ बसा गुफा भन्छ, त्यहाँ मुनितिर चाहिँ तिर्खा लाग्छ भगवान्लाई, त्यहाँ चाहिँ तपाईँको बाण हानेर चाहिँ पानी निकाल्नु भयो।
यो नन्दी साँडे कति भित्रसम्म छ गुफा?
माथि 100 मिटरसम्म छ। माथि भगवान शिवजीको पाइला छ, यहाँ नागदेवता छ, त्यहाँनिर कछुवा छ।
भगवान शिवजीले पार्वतीलाई लिएर यसै स्थानबाट निस्किनु भयो अरे। ल फाइनल्ली गाइज, खुर्कोट बजारलाई पछाडि छाड्दै म पुगिसकेँ ठ्याक्कै यो पुलनिर, गोलन्जोर 7 खुर्कोट अँधेरी पुल सिन्धुली भन्ने ठाउँमा। अब यो राइट साइडतिर जानुभयो भने तपाईँको यो बिपी हाइवे हुन्छ, जुन यता सिन्धुली बर्दिवासतिर जान्छ भने यहाँबाट म चाहिँ यता लेफ्ट साइडतिर जानुपर्ने हुन्छ। यो हाइवेलाई चाहिँ मदन भण्डारी हाइवे भन्छ। यहाँसम्म काठमाडौँबाट 105 किलोमिटर जस्तो मेरो ट्रिप राइड भयो होइन। यहाँदेखि अगाडि अब मजाले जानुपर्ने हुन्छ घुर्मी हुँदै खोटाङ हलेसीको लागि। सो अहिले टाइम चाहिँ ठ्याक्कै 4:30 भयो गाइज। अब म कति अगाडिसम्म जान्छु हेर्दै गरौँ होइन, stay tune. So let's move on guys. यहाँबाट अब लेफ्ट साइडतिर यो रोड पनि कतै कतै चाहिँ अलि डेन्जर थियो होइन। केही महिना अगाडि, लगभग 6-7 महिना अगाडि हाम्रो आर्मी भाइसँग मैले राइड गरेको थिएँ ओखलढुङ्गा जाँदा। ओखलढुङ्गालाई जोड्ने हाइवे पनि हो यो चाहिँ। त्यतातिरको पनि भ्लग च्यानलमा छ, भिजिट गरेर हेर्न सक्नुहुनेछ होइन। माया देखाइदिनु होला, त्यही भन्न चाहेँ। हामी भने यो घुर्मीदेखि उकालो माथि गएर ओखलढुङ्गा हाइवेलाई छाडेर राइट साइडतिरबाट हलेसीको लागि मुभ हुनुपर्नेछ। अब अघिको यो बिपी हाइवे जस्तो त्यति राम्रो त नहोला होइन, कता कति अब यो ल्यान्डस्लाइडहरू भइरहेको थियो त्यतिखेर। अहिले अब स्टिल कस्तो छ तपाईँहरूलाई अपडेट दिइहाल्नेछु, stay tune. So enjoy the ride, enjoy the vlog. त्यही हो गाइज। ल गाइज, यो चाहिँ डाँडा गाउँ, सिन्धुली जिल्लाको डाँडा गाउँ। जानुपर्ने चाहिँ यतातिर, आइयो चाहिँ यता बाटो मजाले। अब यहाँदेखि तपाईँको यो घुर्मी पुग्नको लागि लाइक 57 किलोमिटर जस्तो छ भने हलेसी पुग्नको लागि ठ्याक्कै 100 किलोमिटर जस्तो रहेछ। आजको मेरो डेस्टिनेसन सायद घुर्मीसम्म हुन्छ होला, हेर्दै गरौँ कहाँसम्म पुगिन्छ। So let's move on guys. यहाँ हल्का हल्का चिया नास्ता गरेर अब अगाडि बढ्दैछु म। हल्का हल्का ड्रोन सट पनि हेर्नुभयो होला। घुर्मीसम्म चाहिँ पुगिन्छ होला 1-1.5 घन्टामा मजाले। यहाँ।
यहाँनिर पनि झोलुङ्गे ब्रिज कडा निकै लामो छ, वारीदेखि पारीसम्म जोड्ने। त्यो खुर्कोटबाट यता लागेपछि अहिलेसम्म दुईवटा झोलुङ्गे पुल आइसक्यो। दाजुले बाछो कुदाइरहनु भएको छ। कता कति चाहिँ यसरी ल्यान्डस्लाइड भएर यो रोड चाहिँ यस्तै छ। ल welcome to Deurali टार अरे, सानो सानो टार जस्तै रहेछ यो गाउँठाउँ बजार बस्ती भनौँ। यो रोड पुरै खाली खाली जस्तो छ, देख्न सक्नुहुन्छ यतिखेर। अब यो टाइमिङ नमिलेर हो कि त गाडीहरू त्यति छैन। मजाले हुइकिरहेको छु म अगाडि। यहाँभन्दा नि त्यो पारीको गाउँ चाहिँ राम्रो रहेछ। ल ग्वालटार भन्ने ठाउँ हो गाइज यो चाहिँ। राइट साइडमा हामी यो कौशिका माध्यमिक विद्यालय देख्न सक्छौँ ग्वालटारको। यता तलसम्म देख्न सक्नुहुन्छ यो फाँटहरू निकै मात्रामा छ, आलुहरू खेती गरिएको होला। यहाँ अर्को यो तेस्रो नम्बरको पुल हो है गाइज, यो सस्पेन्सन ब्रिज देख्न सक्नुहुन्छ। यो पनि निकै लामो छ। तेस्रो नम्बर भन्नाले यो खुर्कोटबाट यता लागेपछि यस्तो ब्रिज चाहिँ 3 ठाउँ देखियो। यहाँ वारीदेखि पारीको गाउँलाई जोड्ने होला। सुनकोशी किनारै किनार हामी घुर्मीसम्म लाग्नुपर्ने हुन्छ। ल कतै कतै रोड भने यस्तो छ है। अहिलेसम्म यो चाहिँ 4 नम्बरको ब्रिज भयो गाइज। यहाँ पनि छ एउटा झोलुङ्गे पुल, धेरै लामो त छैन। यो चाहिँ अर्कै स्टाइलमा बनाएको छ, तर झोलुङ्गे पुल नै हो हुन चाहिँ। अँध्यारो अँध्यारो आजभोलिको यो पुस माघको महिना होइन, छिटो नै अँध्यारो हुन्छ, रात पर्छ, त्यो हुनाले हल्का हल्का अब फुटेज डार्कनेस हुनसक्छ, एडजस्ट गरेर हेरिदिनु होला। यो चाहिँ सुमनाम बेसी प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत। अब यहाँदेखि तपाईँको फिक्कल गाउँपालिका पर्दो रहेछ है। म यो पुलमा स्टिल पुगिसकेको छु। यहाँबाट अब धेरै छैन घुर्मीको लागि, आराम तरिकाले आइरहेको छु। यो चाहिँ खाङसाङ बेसी है त, खाङसाङ बेसी सिन्धुली। अब यहाँबाट 45 लगभग 18 किलोमिटर जस्तो छ घुर्मीको लागि। यतातिर त्यति होटल सोटल छैन, त्यो घुर्मी नै आज स्टे गर्ने त्यो टार्गेटले हिँडिरहेको छु। ओ जय शम्भो जय शम्भो, welcome to Ghurmi बजार भनेर यहाँ बोर्ड पनि दिइरहेछ। ठ्याक्कै अहिले 7:20 गएको छ गाइज। ल कस्तो ठाउँमा छ कि उकालो ओह्रालो यो देख्न सक्नुहुन्छ। राइट साइडबाट आएको रोड यो कटारी जाने रोड हो। यो घुर्मी बजार चाहिँ उदयपुर जिल्लामा पर्दो रहेछ है। अनि अब चाहिँ म पारी हर्कपुर भन्ने ठाउँ छ ओखलढुङ्गा, त्यहाँ गएर बस्ने निर्णय गरेँ। कटारी नगरपालिकामा प्रवेश गर्नुभएकोमा धन्यवाद। सो यहाँबाट अब फेरि 5 मिनटमै यो उदयपुर जिल्लालाई पछाडि छर्दै ओखलढुङ्गा टच गरियो है गाइज। ल यहाँ तलबाट सुनकोशी रिभर आइरहेछ मजाले। उज्यालो भएको भए देखाउँथेँ, भोलि सम्भव भयो भने तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। म चाहिँ पारी पल्लो साइडतिर लागिरहेको छु। ल हर्कपुर ओखलढुङ्गा। ल सबैजना साथीहरू म गुड मर्निङ भन्न चाहेँ। Good morning from Okhaldhunga. यतैतिर स्टे गरेको थिएँ म, अब चाहिँ निस्किन लागेको छु, 8:30 जस्तो भयो। फर्स्ट अफ अल मेरो बाइकमा तेल चाहिँ छैन, थोरै भइरहेछ, देख्न सक्नुहुन्छ। माइलेज त 30को माइलेज दिइरहेछ, तर बिस्तारै आयो नि त, त्यो हुनाले यहाँ तल पेट्रोल पम्प छ अरे, त्यति गरेर पहिला फ्युल अप गर्छु, त्यसपछि अब let's move हुनुपर्छ। ल जानुपर्ने चाहिँ यता पछाडि हो, तर अगाडितिर आइरहेको छु म। पेट्रोल पम्प यहाँ तल छ अरे, यहाँ पेट्रोल हालेर निस्क्यो भने सजिलो हुन्छ। पछाडि त्यति अब पेट्रोल पम्प छैन भन्ने कुरा आयो। हिजो यतैबाट आएको थियो, त्यहाँ पारीबाट यो तलको सुनकोशी भइहाल्यो। यहाँ रहेछ पेट्रोल पम्प। ल हजारको कति आउने भयो? 5.9।
Welcome माने भन्ज्याङ गाउँपालिका भनेर दियो। यहाँबाट अगाडि ओखलढुङ्गाको माने भन्ज्याङतिर प्रवेश गर्दैछु। माथितिरको डाँडाहरू लिटरल्ली कस्तो अमेजिङ देखिरहेछ गाइज। अग्ला अग्ला पहाडहरू, यसरी ल्यान्डस्लाइडिङ भनेर साइनबोर्डहरू पनि राखिदिएको छ। तर र घुम्ती घुम्तीमा यसरी यो मिररहरू पनि राखिदिएको छ है। अहिले चाहिँ दुईवटा बस गयो यता ओखलढुङ्गादेखि काठमाडौँको लागि। दिउँसोमा चाहिँ त्यति हुँदैन, यो बाटो खाली नै हुन्छ। हिलेपानी पुग्न अब 2 किलोमिटर। बिहान बिहानको राइड गर्न पनि निकै आनन्द छ। म चाहिँ हिँडिरहेको छु हलेसी महादेव दर्शन गर्नको लागि। यहाँहरूलाई पनि दर्शन गराउने उद्देश्यको साथ अगाडि बढिरहेको छु। हिजो चाहिँ काठमाडौँबाट नै अलि ढिलो राइड स्टार्ट गरेको थियो होइन, 11 बजे। त्यो हुनाले पनि अब बिस्तारै आएँ म, त्यस्तो हतार चाहिँ गरेन। यहाँ बोर्ड देख्न सक्नुहुन्छ हिलेपानी। यहाँबाट तपाईँहरू यो लेफ्ट साइडको बाटो अगाडि जानुभयो भने उकालो 36 किलोमिटरमा ओखलढुङ्गा पुग्न सक्नुहुन्छ भने म चाहिँ हलेसीको लागि तलबाट जानुपर्ने हुन्छ। हलेसी भनेर यताबाट एरो दियो। जम्मा 40 किलोमिटर बाँकी छ, 4 किलोमिटर बढी रहेछ यताबाट ओखलढुङ्गा पुग्नुभन्दा। त्यहाँभन्दा माथि ओखलढुङ्गा चाहिँ पहिला अलरेडी पुगिसकेँ म। अब लिटरली यो बाटो चाहिँ मेरो लागि नयाँ हुनेछ होइन। कतिपय साथीहरू अब आइसक्नु भयो होला, नआएको साथीहरूलाई चाहिँ मजाले भ्यू देखाउँदै जाने प्रयास गर्नेछु भन्ने थिएँ, तर हुस्सु देख्न सक्नुहुन्छ। यतातिरको विशेषता चाहिँ यही हो गाइस, जहिले पनि हुस्सु क्या। त्यो ओखलढुङ्गा बजारमा जहिले पनि कहिले नछोड्ने क्या हुस्सुले। डाँडोको टुप्पोमा बजार है। अनि यता पनि यस्तै छ। मेबी अहिले एकछिनका अहिले हुस्सु चाहिँ हट्छ होला। यहीँ अगाडि क्लोजली पनि त्यति साह्रो भिजिबल छैन, हुस्सु हुस्सु छ। ओहो, निकै ओह्रालो, निकै ओह्रालो। मैले चाहिँ यो मेरो ब्याग अगाडि टक्क यसरी राखेको छु होइन, हिजोदेखि यस्तै राखेर आइरहेको मैले। चिसो हावाबाट जोगिन्छ नि त, त्यो हुनाले सजिलो भयो। त्यति ब्यागमा केही छैन, खतरङ खुत्रुङ। जयराम भन्ने ठाउँ हामी पुग्नलाई 6 किलोमिटर रहेछ ल। के साह्रो ओह्रालो हो त गाइज, पुरै ठाडै छ भने बाटो त है साँच्चैको। अनि यतातिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यी माथितिर तलतिर यो साग जस्तो देखिरहेछ, तर साग चाहिँ होइन गाइज, यो चाहिँ सुर्ती बनाउनको लागि त्यो काँचो पात अथवा लामपाते के के भन्छ नि त्यो रहेछ। त्यसरी मजाले सुकाएको पनि देख्न सकिन्छ है। र यहाँ तलबाट चाहिँ दुधकोसी आइरहेको छ। यो खोलाभन्दा वारी चाहिँ यो ओखलढुङ्गा भयो, योभन्दा पारीको चाहिँ यो खोटाङ त्यो भयो। अहिले चाहिँ हुस्सु अलिकति जति म अगाडि तलतिर झरिरहेको छु उति भिजिबल क्लियरली भइरहेको छ। यो डाँडा डाँडामा बढी मात्रामा हुँदो रहेछ हुस्सु है। अब घुम्टी देख्न सक्नुहुन्छ पुरै यु आकारको। ओहो हो, कडा। यो एरियातिर काँचो पात चाहिँ विशेष रूपमा खेती गरिँदो रहेछ है। निकै तल आइयो, खोलाको किनारमै आइयो माथिबाट। तेल कटारी हलेसी भनेर अहिले एउटा बस गयो, बङ्गुर आयो। यो सानो सानो बजार चाहिँ जयराम बजार हो है गाइज। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार जानको लागि पनि यही हाइवे रहेछ होइन। यहाँ अगाडि हामी दुधकोसी पुल भनेर देख्न सक्छौँ। ओहो, अब पुल क्रस गरौँ, गजब गजब। फाइनल्ली दुधकोसी पुल क्रस गरियो गाइस है त। ल यहाँबाट हलेसीलाई ठ्याक्कै 30 किलोमिटर रहेछ भनेर देखायो।
धार्मिक स्थल भ्रमण गर्नुभएकोमा धन्यवाद। ठ्याक्कै यो चाहिँ सीमा क्षेत्र हो गाइज। यहाँभन्दा पछाडि चाहिँ ओखलढुङ्गा थियो भने अब हामी यो खोटाङ जिल्लामा प्रवेश गरिसक्यौँ। अहिलेसम्म तल तल ओह्रालो आइरहेको थियो भने अब उकालो चढाइ होला जस्तो छ है। 30 किलोमिटरमा हलेसी पुगिन्छ भने त्यहाँदेखि अगाडि 30-35 किलोमिटर गयो भने दिक्तेल बजार पुग्न सकिँदो रहेछ। ओखलढुङ्गातिरको रोड ठिक ठिकै थियो, खोटाङ जिल्लातिर अलि लाइक त्यो गाउँघरतिर हुन्छ नि सानो सानो त्यस्तै त्यस्तै भाइब्स आइरहेछ। तर not bad, यतिको रोड पनि होइन, इजी छ, आनन्द तरिकाले अगाडि बढ्न पाइएछ। ल सही हो, यो बाटो जत्रो छ त्यही अनुसारको यो सानो सानो सुमोहरू चल्दो रहेछ। यो चाहिँ बेस्ट लाग्यो है। दौते खोला पुल अति संवेदनशील क्षेत्र अरे यो, जहिले पनि बाढी पहिरो आउन सक्छ भन्ने होला कि, त्यो गल्छी टाइप पनि छ नि त। अब गजब तरिकाले उकाली चढ्ने होला, केही छैन, आनन्दले जानुपर्ने हुन्छ। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ टुङ टुङ। सावधान दुर्घटनाग्रस्त क्षेत्र, जिल्ला प्रशासन कार्यालय खोटाङ भनेर दियो। कस्तो गजबको भ्यू देखिरहेको छ यहाँबाट, देख्न सक्नुहुन्छ। नजिकै यो हिमालय रेन्ज पनि देखिरहेछ, यतातिरको पहाडहरू। यो तल यो दुधकोसी खोला साइडतिर पुरै ढपकै ढाकेको छ कि हुस्सुले है। सही हो सही हो। नानीहरू स्कुल हिँडेको? कति टाढा छ स्कुल? ए ल बिस्तारै आऊ ल। यहाँबाट नानीहरू स्कुलको लागि हिँड्यो अरे, आधी घन्टा पनि लाग्दैन भन्दैछन्। यो एरियातिर स्कुल छ जस्तो लागेन, निकै अगाडि होला जस्तो छ है। प्रहरी चेकपोस्ट च्यास्मिटार खोटाङ ट्राफिक चेक पोइन्ट पनि रहेछ यहाँ। ओहो, यो बस कसरी जान्छ होला गाइज? तल तलतिर कोही ठाउँ चाहिँ सानो छ बाटो है। अब हलेसी पुग्न 10 किलोमिटर, यो पाटी खर्क भन्ने ठाउँबाट अगाडि बढिरहेको छु। हलेसी 4 तुङबुङ खोटाङ। निकै माथि आए जस्तो लागिरहेछ गाइज। पारितिरको यो डाँडाहरू देख्न सक्नुहुन्छ है। त्यो दुधकोसी कहाँ तल होला के, यता त होइन, योभन्दा अर्को डाँडोतिर होला। निकै माथि आए जस्तो लागिरहेछ है। बाटो चाहिँ कतै कतै खाल्डाखुल्डी यस्तो भइरहेछ, हल्का हल्का यस्तो धार्मिक तथा एकदमै फेमस प्लेस होइन, हलेसी महादेव पुग्ने बाटो हल्का हल्का मेन्टेन गरिदिएको भए हुने। ल यहाँनिर छ है हलेसी आयल पेट्रोल पम्प गाइज। एकैचोटि त्यहाँ हर्कपुरदेखि तपाईँहरू यता आउनुभयो भने यहाँनिर पेट्रोल पम्प भेट्न सक्नुहुन्छ। यहाँबाट भने अब यताको भ्यू देख्न पाउँदो रहेछ है गाइज। ल गजब गजब। यो होलेसुङ पार्क कुन डिजाइनको पार्क हो त गाइज, यो बडो अचम्म छ। यो चाहिँ भ्यू पोइन्ट रहेछ है। ल यहाँबाट तलतिरको भ्यूहरू देख्न सक्नुहुन्छ। त्यो पहाडै पहाड गजब देखिरहेछ। फाइनल्ली हलेसी बजार तुवाचुङ 7 हलेसी खोटाङ्ग बजार प्रवेश गरियो। सानो सानो छ बजार, धेरै ठुलो त छैन। ल हलेसी मन्दिर प्रवेशद्वार भनेर यहाँ रहेछ। पार्किङ कता छ है? भित्रै लानु मिल्छ र? हो र? ए thank you दाजु। त्यहाँ माथि पहाडैभरि के पुरा त्यो प्रेयर फ्ल्याग भन्छ के अरे होइन, लुङतारहरू। बजार त यो बजार चाहिँ उताबाट नदेख्दो रहेछ कि लुकेको हुनाले बजार चाहिँ ठुलै रहेछ। जे होस् मन्दिर जाने यतैबाट हो र दाजु? यहाँबाट तल माथि। ल गाइस फाइनल्ली 11:30 भयो, पुग्यो है। अब अगाडि
हे भोलेनाथ कैलाशका वास,
टक्क लाएर यताबाट जानुपर्ने रहेछ माथि, निस्कँदाखेरि उताबाट आउनुपर्ने। त्यहाँ छ मेरो बाइक, त्यहाँ पार्किङ गऱ्यो। जडीबुटी गाइस कडा कडा छ यहाँ। यहाँ चाहिँ यसरी चौरीको पुच्छर चौर पनि छ है गाइस। यहाँ छ प्रवेश गर्ने गेट। यस मन्दिरमा पाल्नुहुने सम्पूर्ण तीर्थालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। गजब गजब गाइस, एकदम दिल चाहिँ गार्डन गार्डन भइरहेछ यो ठाउँमा पुगेपछि। अब यहाँबाट यता देख्न सक्नुहुन्छ यस्तो छ। तलतिर प्रवेश गरौँ। ओहो गुफा चाहिँ त्यहाँ तल, कस्तो खतरा ठाउँमा के। राइट, अगरबत्ती मैनबत्ती मन्दिरभित्र नबाल्न नसक्ने परिवारको बच्चा न के लेखेको जस्तो नउडाउने। त्यस्तो भिडभाड चाहिँ छैन आज।
हिमाल हावामा तिम्रो नै सास, नदी
कस्तो अद्भुत ठाउँ के गाइज।
नामले जगत चलाउँछ। हे भोलेनाथ कैलाशका वास,
कस्तो खतरा ठाउँमा। अनि यो चट्टानहरू बनावटहरू देख्न सक्छौँ होइन हामी। यहाँभित्रतिर अब फोटो खिच्न भिडियो खिच्न त्यति एलाउ रहन्छ। बासुघर नामक राक्षसले शिवलाई मार्न खोज्दाखेरि होइन, तब शिवजी भगवान् यही गुफाभित्र लुकेर बसेको भन्ने एउटा धार्मिक किंवदन्ती छ होइन। हलेसी महादेव, हले अर्थात् लुक्नु, ईश भनेको अर्थात् भगवान्, भगवान् लुक्ने ठाउँ भन्ने कुरा एउटा बुझिन्छ होइन। त्यस्तो किंवदन्ती छ। लगभग 6000 वर्ष पुरानो गुफा हो भन्ने पनि बुझिन्छ यो ठाउँलाई होइन। यहाँ चाहिँ 3 तहमा फैलिएको एउटा आध्यात्मिक संसार पनि छ भन्ने बुझिन्छ होइन। एउटा चाहिँ तपाईँको यो माथिल्लो गुफा छ जुन स्वर्गलोक जाने, जहाँ ध्यान र शान्ति गर्न मिल्छ। अनि बिचको गुफा चाहिँ यो त्यो लोक जाने जहाँ मानव विश्वास र पूजा गर्ने गरिन्छ होइन। तल्लो गुफा यो पातल लोक जहाँ रहस्य र अन्धकार छ। गुफाभित्रको प्राकृतिक शिवलिङ्ग कुनै मानिसले बनाएको होइन, यो चाहिँ प्रकृतिले आफै नै बनाएको एउटा अद्भुत चमत्कार पनि हो जस्तो मान्न सकिन्छ होइन। लगभग काठमाडौँबाट 210 किलोमिटर जस्तो दूरी पार गरेर तपाईँहरू हलेसी महादेव खोटाङ जिल्लामा अवस्थित छ, यहाँ पुग्न सक्नुहुन्छ। विशेष गरी यहाँ तपाईँको बाला चतुर्थी होइन, शिवरात्रिको दिन एकदमै भिडभाड लाग्ने हुन्छ यस स्थानमा होइन। आजको समयमा यो हलेसी महादेव हामी देख्न सक्छौँ, निकै नै पर्यटकीय हबको रूपमा पनि चिन्न सकिन्छ।
हिमालको काखमा घाम टेकेको, चिसो हावामा नाम लेखेको, ढुङ्गाको छातीबाट गङ्गा झर्यो, भोलेनाथ तिम्रो रूप देखियो।
त्यहाँ देख्न सक्छौँ हामी विष्णु, महालक्ष्मी, नारायण, बासुकी, सेती नाग भनेर खतरा बनावट छ यहाँ चट्टानहरूको।
फाइनली गाइज म यो महादेवको गुफाभित्र दर्शन गरेर हल्का पूजा पनि गरेर बाहिर आइसकेको छु। अब यो चाहिँ यहाँ अगाडि बाहिरको यो गणेश मन्दिरको लागि निकै नै अद्भुत छ यो ठाउँ होइन। तपाईँहरू पनि आउनु होला एकचोटि हलेसी महादेव दर्शन गर्नको लागि होइन।
तिम्रो लीलाले संसार बाँचेको, हे भोलेनाथ कैलाश हावामा तिम्रो नै सास, नदी जप ढुङ्गा गाउँछ, तिम्रो नामले जगत चलाउँछ।
यहाँ बाहिर हुनुहुन्छ एकजना गुरु, उहाँसँग हल्का हल्का मैले केही कुराहरू सोध्न गइरहेको छु। नमस्ते।
नमस्कार, मेरो चाहिँ नाम कुमार प्रसाद दाहाल हो। घर चाहिँ हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। अब यस हलेसी महादेव चाहिँ खोटाङ जिल्लाको चाहिँ 1 नम्बर क्षेत्रमा पर्छ। हलेसी पूर्वको पछाडि भनेको चाहिँ यहाँ भक्तजनहरू अब तपाईँको चाहिँ भारत, अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, यो चाइना, भुटानबाट आउनुहुन्छ। यहाँ चाहिँ तपाईँको अघि सत्ययुगमा भनौँ न, सत्ययुगमा चाहिँ अब चाहिँ शिव भगवान् चाहिँ एकदम हिमालय पर्वतमा बस्नुहुन्थ्यो। अब उहाँ चाहिँ सिकार खेल्दै गर्दाखेरि चाहिँ वृखासुर भयो। वृखासुर भनेको चाहिँ भस्मासुर राक्षस, भस्मासुर राक्षस चाहिँ एकदम चाहिँ शिवजीको चाहिँ तपस्या गरिरहनु भएको रहेछ क्या।
हजुर, राक्षस।
तपाईँको चाहिँ 7 वर्ष 7 महिना 7 रात अब तपाईँको चाहिँ तपस्या गरिरहँदाखेरि चाहिँ अब शिवजी भगवान्लाई चाहिँ कसो भनेदेखि थोरै अलिकति उहाँको चाहिँ नाम गर्ने बित्तिकै पनि खुसी हुने, थोरै अलिकति केही बिरायो भने पनि शिवजी रिसाउने। त्यसो हुनाले एकदम अब चाहिँ शिव महादेवको चाहिँ भक्त भएर चाहिँ एकदम ध्यान तपस्या गर्दाखेरि चाहिँ शिवजीलाई भित्रबाट आत्माबाट दया लाग्छ, हे वृखासुर तैँले मेरो धेरै तपस्या गरिस्, के वर माग्छस् माग भनेर चाहिँ शिव भगवान्ले भन्नुभएछ। मेरो जसको दाहिने हात शिरमा राख्नु त्यसको भस्म दाहिने हात शिरमा राख्ने बित्तिकै त्यसको भस्म बन्ने मलाई चाहिँ वरदान दिनु भनेर चाहिँ वृखासुरले त्यस्तो अप्ठ्यारो वर चाहिँ भगवान् महादेवलाई चाहिँ भनेछ।
ओहो।
भनेपछि चाहिँ अब महादेवले होसै नहेरिकन तथास्तु भनेर दिइजानुभयो, वर दिइजानुभयो।
हजुर।
अब आफूले गरेको पछि त आफूले लाग्ने, अब वर त दिनुभयो, अब म परीक्षा कोबाट गर्नु भन्दा तपाईँ आफैबाट गर्छु भनेर चाहिँ वृखासुरले चाहिँ महादेवलाई नै अब चाहिँ गर्ने भयो। त्यसो हुँदाखेरि त अब मैले वर दिइगएँ, अब त मलाई भस्म बनाउनु भन्दै अनिखेरि तपाईँको चाहिँ शिवजी अगाडि अगाडि कुद्दै हुनुहुन्छ। अब भस्मासुर भनेको चाहिँ तपाईँको चाहिँ अब खेद्दो छ, अनिखेरि सबै पृथ्वी वायुमण्डल सबै हाहाकार भयो नि त।
ओहो।
अब शिवजीलाई चाहिँ तपाईँको चाहिँ भस्मासुरले चाहिँ अब सिध्याउने भनेपछि अनिखेर तपाईँको चाहिँ ठ्याक्कैसँगले यहाँ तल चाहिँ बसा गुफा भन्छ, त्यहाँ मुनितिर चाहिँ तिर्खा लाग्छ भगवान्लाई, त्यहाँ चाहिँ तपाईँको बाण हानेर चाहिँ पानी निकाल्नु भयो। त्यहाँबाट चाहिँ यो साँडे बसा, शिवजीको अब वाहन भनेको त्यो बसा हो नि त।
हजुर।
अनि बसामा चाहिँ अलमा निस्केर बसा छोडेर चाहिँ ठ्याक्क माथि जाँदाखेरि पनि एकदम चाहिँ अब किनभने शिवजीलाई चाहिँ भस्म गराउनु पर्छ। शिवजीकी अब चाहिँ श्रीमती पत्नी त पार्वती, पार्वती राम्री, अनिखेर पार्वतीलाई म बिहे गर्छु भनेर वृखासुरले चाहिँ अपराध जागेर अनिखेर भस्मासुरले चाहिँ शिवजीलाई खेदेपछि विष्णु भगवान् टक्कसँगले चाहिँ एकदम पार्वती स्वरूप बसेर चाहिँ अब त शिवजीलाई बचाउनु पर्यो।
हजुर।
अनिखेर चाहिँ एकदम महिला रूप भएर चाहिँ पार्वती स्वरूप भएर चाहिँ नाच्ने गाउने गर्दै हुँदो रहेछ यहाँ। अनिखेर चाहिँ ठ्याक्कैसँगले महादेव पस्नुभयो। वृखासुर चाहिँ त्यहाँबाट निस्केर आएपछि यसो हेरेको नाचगान गरेको राम्री पार्वती। अनिखेर पार्वतीले ए के अरे चाहिँ वृखासुर भस्मासुर, तिमी यस्तो मान्छेले चाहिँ यस्तो शिवजीलाई कहीँ खेद्ने हो, यस्ता भाङ धतुरा खाने, यस्तो गाँजाका तालमा नाच्ने, यस्ता मलाई दिएको पनि वर लाग्छ है, तिमी हामी चाहिँ अब यी नाचगान गर्ने यहीँ बसौँ गरौँ। अनिखेर चाहिँ रमाएर चाहिँ अनिखेर तिमी हामीसँगै बिहे गरौँ भनेर विष्णु भगवान् चाहिँ तपाईँको चाहिँ पार्वती स्वरूप भएर चाहिँ यहाँ गरेपछि चाहिँ अब ल यसो हेरेँ राम्रो देखेँ चाहिँ अब वृखासुर भस्मासुरले ल ठिक छ त भनेर चाहिँ नाच्ने घरि नाच्ने घरि यसो कम्मरमा हात हाल्ने घरि शिरमा पार्वतीले राख्ने बित्तिकै अब शिरमा यसो राखिन्।
हजुर।
वृखासुरले पनि यसो गरेर ठ्याक्कै विश्वासी भस्म भएर अनिखेर शिवजी आनन्दले बस्नुभएको भन्ने एउटा किंवदन्ती छ। अब म हलेसी महादेव भने मैले छोटकरीमा यही भने है, बताइदिनु है।
हलेसी महादेव छोटकरीमा बताइदिनु भयो। अब यताबाट निस्केर यहाँ तल हामी के देख्न सक्छौँ?
हजुर। यहाँ तल बसा गुफा जान्छौँ। बसा गुफामा देखेपछि त्यहाँ शिवजीले भागेर शिवजी त्यहाँ निस्केको पाइला छ त्यहाँ है, त्यहाँ शङ्ख बजाउने ठाउँ छ।
हजुर। हजुर।
तपाईँको चाहिँ ढाड दुख्दाखेरि पनि ढाड पनि त्यहाँ सेक्ने ठाउँ तल दल्ने ठाउँ छ होइन, तल गएर हेर्ने ठाउँ हो तल।
हजुर।
महादेवले चाहिँ तपाईँको चाहिँ आफूले जे चितायो, छोरा हुनेलाई सन्तान नहुनेलाई सन्तान दिनुभएको छ, धन नहुनेलाई धन दिनुभएको छ होइन, एकदम जे भन्यो त्यही।
हजुर।
फेरि यहाँ कुनै बनावटी होइन, एकदमै प्राकृतिक आफसे आफैको विश्वमा तपाईँको चाहिँ अब धेरै यो अब चाइनाका अनिखेर तपाईँको चाहिँ हङकङ, बेलायत मान्छे चाहिँ अमेरिका आउँदा पनि यस्तो देखेन।
प्राकृतिक।
मन्दिर भगवान् सबै एउटै हुन्, तर अन्त चाहिँ अब बनाएका छन्।
हजुर
यहाँ चाहिँ अब बनाएको छैन, बाटो मात्रै न प्राकृतिक आफै आफै सृष्टि गर्नुभएको उहाँले है त।
हजुर, हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हजुर।
थोरै माछु धेरै न चाहिँदैन, शान्त मन बाहेक केही।
के गर्न बुनिरहनु भएको भन्नु त?
फुलको डाली बेच्नलाई।
ए फुलको डाली बेच्नलाई ओम हलेसी महादेव लेखेको किरिङ लग्दैछु होइन।
हजुर।
यस्तो दामी दामी बेचेर बसेको छ बहिनीले। ए सबै तपाईँको होइन, यता पनि हो?
यति मात्रै हो।
ए यति मात्र हो? ल धेरै धेरै धन्यवाद है। एउटा चिनो लगिहालेँ मैले।
हस्, तपाईँलाई पनि धन्यवाद।
ल
हस्।
जुनी तिम्रो चरणमा हे महादेव राख आफ्नै
ककनी देवीले यहाँहरूको मनोकाङ्क्षा पुरा गरून् भनेर यो बोर्डमा देख्न सक्नुहुन्छ है। दन्तेश्वर, गौमाता, बायाँ देउराली, गरुड, शिवजी, अनेक अनेक भ्यूहरू। ल ल कडा बजाइदिनु भयो दाजु। सही दाजु, बवाल भद्दो रहेछ ल।
मजाले त हजुरले नि ट्यापै मुख टार्दै बाल्नुहुन्छ, यसरी फुकेर फुक्ने हो कि मान्छेमा। यो गौरी शङ्ख है, गौरी शङ्ख है यो चाहिँ।
है यो चाहिँ गौरी शङ्कर, यो नन्दी साँडे।
अनि भगवान नन्दी। हजुर, माथि 100 मिटरसम्म छ।
कति भित्रसम्म छ गुफा?
माथि भगवान शिवजीको पाइला छ, यहाँ नागदेवता छ, त्यहाँनिर कछुवा छ।
बोल बम बोल बम भोलेनाथ, पहाड नदी जप्छ सँगै।
हजुर प्रकृति यो हेर्नुहोस् न, यो भगवान शिवजीको गलामा बेरिने नाग,
यो भगवान् शिवजीको गलाम बेरिन नाग, यो कछुवा, ओहो सेम कछुवाकै छ ल टाउको।
नाग कछुवा हेर्नुहोस् त सर स्वरूप हेर्नुहोस् त।
यहाँ माथि चाहिँ चमेरो निकै मात्रामा कराइरहेको छ गाइस। यहाँनिर पुग्यो गाइस, निकै अचम्मको ठाउँ बासुकी गुफा। भगवान् शिवजीले पार्वतीलाई लिएर यसै स्थानबाट निस्किनु भयो अरे। माथि देख्न सक्नुहुन्छ शिवजीको पाइला पनि छ अरे। त्यहाँ बाहिर मैले तपाईँहरूलाई अघि देखाएँ, यहाँ देखिने दृश्यहरू भनेर सब यो गुफाभित्र हामी देख्न सक्छौँ, तर कहाँनिर कस्तो के छ त्यति चाहिँ चिन्न सकिँदैन। देख्न सक्नुहुन्छ यस्तो कडा। अब यो अँध्यारो अँध्यारो छ, त्यति चिनिँदैन। यहाँ कला आकृतिहरू निकै भयङ्कर भयङ्कर छ। यतातिर गरुडहरू, नागको चित्रहरू खतरा खतरा देखिरहेको छ है।
भोलेनाथ रहोस् तिम्रो बास। बोल बम बोल बम भोलेनाथ, पहाड नदी जप्छ।
यो ठाउँमा पनि उताको मन्दिर जस्तै हल्ला गर्न पाइँदैन। यहाँ लामा दाईहरू आफ्नै ध्यानमा हुनुहुन्छ होइन। ल यो मोटु, यो गाईको थुनहरू, के के अचम्मको दृश्यहरू छ यहाँ। बासुकी गुफा दर्शन गरेर अब निस्कँदैछु म यताबाट। ठ्याक्कै 12 बज्न 3 मिनट छ गाइस, म पुग्न लागिसकेँ। अब बाइक राख्ने ठाउँ त्यहीँ अगाडि हो। वर्षौँदेखिको मेरो सपना थियो, त्यो ड्रिम राइड आज पुरा भयो होइन। निकै नै सुन्दर अद्भुत ठाउँ, निकै रमाइलो। हलेसी महादेव भगवान्ले यहाँहरू जो जसले मेरो राइडर किरो च्यानलमा भिडियो हेर्नुभयो उहाँहरू सबैको भलो गर्नुहुनेछ।
आजको भिडियो कस्तो लाग्यो? मन परेको भए लाइक कमेन्ट गर्नु होला एन्ड राइडर किरो च्यानल नयाँ छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्दै बिदा हुन चाहन्छु। ओके बाई बाई गाइज, जय हलेसी महादेव।